शिक्षक तथा कर्मचारीहरूको आन्दोलनका कारण माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुने भएको छ। परीक्षा नियन्त्रक गणेश भट्टराईका अनुसार उत्तर पुस्तिकाहरू परीक्षण केन्द्रमा राखिएको छ, तर शिक्षकहरू कपी जाँच्न गएका छैनन्। उत्तर पुस्तिकासँग विद्यार्थीको भविष्य जोडिएको बताउँदै उनले शिक्षकहरू छिट्टै कापी जाँच्न आउने विश्वास व्यक्त गरे। एसईई परीक्षा गत 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 जना गरी जम्मा 4,79,183 विद्यार्थीहरू समावेश थिए। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरेको थियो, तर शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुँदा नतिजा प्रकाशन पनि ढिलो हुने भएको छ। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले 20 चैतदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेको छ। विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ।